जापानी टिमको टी20 एसिया स्तरीय विश्वकप छनौटमा शानदार किसिमको जितसँगै सुपर सिक्स अघि नै 2 अङ्क प्राप्त गर्ने अवसर नेपाली टिमले अब जापानलाई हराएर मात्र पूरा गर्न सक्छ। आइसिसी र्याङ्किङको 44औं स्थानमा रहेको जापानको टिमले 23औं स्थानमा रहेको कुवैतको टिमलाई पराजित गर्दै जापानी टिमले विश्व क्रिकेटमा अहिले सनसनी मचाइराखेको छ। नेपाल र जापान बीच शुक्रबार बेलुकी 4:15 भेट हुन लागेको छ। नेपाली टिमलाई शुभकामना र भिडियोलाई लाइक गर्नुभएको छैन भनेदेखि एक लाइक पनि अवश्य गर्नुहोला। नेपाली टिम जापानसँग प्रतिस्पर्धा गर्दा अबको खेलमा जित हासिल गरेमा सुपर सिक्समा खेल खेल्नु अघि नै 2 अङ्क प्राप्त गरिसक्छ। आइसिसीको नियमअनुसार जुन टिम सुपर सिक्समा प्रवेश गर्नेछ त्यो टिमलाई नै पराजित गरेर अर्को विपक्षी टिमले सुपर सिक्समा प्रवेश गर्छ भनेदेखि त्यो टिमले अतिरिक्त 2 अङ्क प्राप्त गर्ने प्रावधान समेत रहेको छ। त्यसकारण नेपाली टिमले जापानको टिमलाई पराजित गर्दै ऐतिहासिक रूपमा 2 अङ्क बटुल्ने अवसर हुनुका साथै नेपाली टिम समूह चरणमा क्लिन स्वीप गर्दै दोस्रो चरणमा प्रवेश गर्न सक्छ। तर जापानको टिमलाई कम आकलन गर्नु नेपाली टिमको मूर्खता हुनेछ। कुवैत जस्तो बलियो आइसिसी र्याङ्किङमा 23औं स्थानमा रहेको टिमलाई पराजित गर्दै आइसिसी र्याङ्किङको 44औं स्थानमा रहेको जापानको टिमले सनसनी मचाइरहेको छ। जापानको टिमले सुपर सिक्समा स्थान बनाउन सफल भएको छ। खेल हो, जे पनि हुन सक्छ। जुनसुकै टिमले जित अथवा हार पनि बेहोर्न सक्छ। जुन टिमले आफ्नो 100% एफर्टहरू दिन्छ साथै टिमवर्कका साथ खेलाडीहरूले खेल्छन् भने अवश्य पनि जित हासिल गर्न सक्छन्। त्यही इतिहास जापानको टिमले रचेको छ। अब भोलि नेपाली टिमले जापानसँग प्रतिस्पर्धा गर्दा निकै नै संयमित साथसाथै नेपाली टिम डिसिप्लिनका साथ खेल्नुपर्ने आवश्यक रहनेछ। टी20 अभ्यास खेलमा जापानको टिमले समाउलाई 5 विकेटले तथा युएसँग 26 रनको हार बेहोरेको थियो। कुवैतको टिमलाई 5 विकेटको नमिठो हार चखाउँदै जापानको टिम ऐतिहासिक रूपमा सुपर सिक्समा प्रवेश गर्न सफल भएको छ र भोलिको खेलमा सोचबुझका साथ नेपाली टिमले ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधामा उत्कृष्ट प्रदर्शन गर्नुका साथै जापानको टिममाथि सशक्त भएर खेल्नुपर्ने निकै नै आवश्यक देखिरहेका छौँ। नेपाली टिम जापानलाई हराउँदै 2 अङ्कका साथ सुपर सिक्समा प्रवेश गरोस्, यही शुभकामना समेत रहेको छ। यदि जापानको टिमलाई नेपाली टिमले पराजित गर्छ भनेदेखि महत्त्वपूर्ण 2 अङ्कका साथ नेपाली टिमलाई अवसर रहनेछ शीर्ष 3 भित्र अटाउँदै सन् 2026 को विश्वकपमा पुग्नको लागि। भोलिको खेलमा नेपाली टिम गर या मरको स्थितिमा रहनेछ। जित हासिल गर्दा समूह चरणमा 100% जित निकाल्नुका साथै महत्त्वपूर्ण 2 अङ्क समेत नेपाली टिमको खातामा रहनेछ। त्यसकारण नेपालले 100% एफर्ट देखाउँदै निकाल्नुको साथै ऐतिहासिक रूपमा तेस्रो पटक टी20 विश्वकपमा प्रवेश गर्नेछ। नेपाली टिमलाई शुभकामना र बधाई तल कमेन्ट बक्समा अवश्य दिनुहोला। खेलकुद र क्रिकेट सम्बन्धी यस्तै ताजा र ब्रेकिङ अपडेटका साथ हामी निरन्तर उपस्थित हुनेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक लाइक र सब्सक्राइब, कमेन्ट बक्समा महत्त्वपूर्ण प्रतिक्रिया पनि अवश्य दिनुहोला।